भयो होला जम्मै 400-500 साल पहिला त त्यो बेलाको याद छ मलाई।
राम राम, तपाईँ पुनर्जन्म लिएर पनि यति कुरा याद छ तपाईँलाई?
त्यति बेलाको म अभाग्य हो कि हामीले त्यति बेला जस्तो अहिले यहाँनिर चामलहरू खान्छ, त्यो चामल पनि हामीले देख्नु पाउँदैन। हामी ढेँडो खाएर हुर्केको हो। तर कसको ढेँडो भन्दाखेरि मकैको ढेँडो खाएर हुर्केको हो। चामल भन्दाखेरि त वर्षै दिनमा चाडबाडमा फेरि एकपल्ट खानु पाउँथ्यो है। सत्य कुरा भन्छु, असत्य कुरा। मेरो नाम चाहिँ असली नाम चाहिँ कस्तो छ भने मेरो सत्य बोल्छु, मेरो नाम चाहिँ पहिलाको नाम चाहिँ धरमवीर गुरुङ हो।
600 साल अगाडि धरमवीर गुरुङ थियो
धरमवीर गुरुङ हो मेरो। 90 सालमा चाहिँ मेरो त्यति बेला निधन भएको हो, मृत्यु भएको हो 90 सालमा।
तपाईँको त्यतिखेर मृत्यु भएको थियो 90 सालमा। अनि कति सालमा चाहिँ तपाईँ जन्म लिनुभयो फेरि?
मैले लिएको आफ्नो योभन्दा पहिला पनि यिनीहरूको खानदानमा एकजनालाई मैले पक्रेको थिएँ, आफ्नो दाजुभाइमा, यसको खानदानमा। उसलाई चाहिँ मैले उसको फेरि मृत्यु भएको बादमा म चाहिँ फेरि अर्को जन्ममा आएको।
दर्शकवृन्द, यहाँ आश्चर्य पनि लाग्न सक्छ, यहाँ एउटा कस्तो अनपत्यारो खालको कुरा छ दर्शकवृन्द, तर सत्य कुरा हो।
थाहा छैन।
प्युठानको कुन ठाउँमा चाहिँ हामी तपाईँको हामी लान सक्छौँ? प्युठानको के ठाउँ?
अब प्युठानको चाहिँ भन्दाखेरि मलाई त्यति बेला चाहिँ अब पहिला पहिलाको बुढोहरूलाई के थाहा छ कुन चाहिँ जग्गामा के छ भनेर, बुझ्नुभयो नि। त्यस कारणले गर्दा पहिला सिर्फ यही थाहा छ प्युठान भनेर। तर अब जस्तो भएर छेत्री गाउँ गुरुङ गाउँ भने गुरुङ गाउँ या छेत्री गाउँ भन्ने पठाउँथ्यो पहिला पहिला।
त्यसो भने तपाईँको गुरुङ गाउँमा हामी लानु पर्यो।
त्यहाँ गुरुङ गाउँमा भन्दा धेरै छ गुरुङ गाउँ। छेत्री गाउँखेरि चाहिँ छेत्री गाउँ र गुरुङ गाउँ मिसिएको भन्थ्यो त्यति बेला।
ए
गाउँै थिएन त्यति बेला, अलिक अदम अलगै थियो, भिन्दै थियो त्यति बेला। पहिलाको नेपाल अलगै थियो।
त्यसो भने अहिले हामी त्यहाँ प्युठानमा जानु पर्दाखेरि हामी गुरुङ गाउँ बस्ती कहाँ छ प्युठानमा धेरै, त्यहाँ त्यसरी खोज्नु पर्यो।
सर्वप्रथम तपाईँ गयो भने त्यहाँ भनिदिनुहोस्, अहिले त निकै धेरै भयो होला। र छेत्री र गुरुङको घरको बिचमा 4-5वटा गुरुङ घर छ, अहिले पनि छ। म झाँक्री हो, अहिले पनि त्यहाँ 4-5 गुरुङ घर छ, अरू बाँकी छेत्री बाहुन घर छ। त्यो नाम लिनुहोस्, पक्का मलाई चिन्छ। मेरो यस्तो यस्तो छ, यिनीहरू एकबार भनेको थियो कि सागा पुस्तक खेल्दै म तिमीलाई एकबार पक्का लिएर आउँछु भने म आएको।
त्यसो भने त्यो झाँक्री खेल्ने ठाउँको नामहरू अथवा त्यो मन्दिरको नाम के थियो?
त्यहाँ ती छ, त्यो खलङ्गाको तल त्यो झाँक्री थान छ, त्यो त्यही झाँक्रीको थान मेरै मन्दिर भने हुन्छ या मै भने नै हुन्छ। त्यो खलङ्गा छ त्यहाँ तलतिर छ, त्यहाँ तलतिर जानु,
त्यो खलङ्गा भन्छ त्यसलाई। खलङ्गामा त्यो वरिपरि चाहिँ कस्तो कस्तो दृश्यहरू छ त्यो खलङ्गा?
त्यहाँनिर खलङ्गा ठुल्ठुलो ढुङ्गा छ, तलतिर पानी बगिरहेछ। त्यहाँनिर सिर्फ हप्तामा भनौँ 2 दिन पूजा हुन्छ, शनिबार अरू मङ्गलबार पूजा हुन्छ, अरू पुजारी आफै आफै हुन्छ।
त्यो जङ्गल छ कि त्यहाँ कस्तो छ?
अहिले त खोइ पहिला पहिला त त्यहाँनिर मान्छेहरू जानु पनि डराउँथ्यो, त्यहाँ एकान्तमा थियो। त्यति बेला साँच्चीकै नै भगवान्हरू जो सूर्य भगवान् जस्तो थियो, चिनो थियो, सुनको थियो, पहिला जम्मै भगवान् सूर्य निक्लेको थियो। त्यति बेला पक्का मेरो मन्दिर थियो, झाँक्री थान मन्दिर थियो त्यहाँनिर। त्यति बेला चाहिँ हामीले त्यहाँ पूजा गर्थ्यौँ, त्यहीँबाट हाम्रो उत्पन्न भएको।
जस तपाईँ अहिले आसामदेखि आउनुभयो होइन, तपाईँको पुर्खौली खोज्दै आउनुभयो, तर तपाईँ त्यो प्युठानको त्यो ठाउँमा तपाईँ पुग्नु सक्नुहुन्न र त्यहाँ चाहिँ आफन्तहरू पनि चिन्नु सक्नुहुन्न।
हजुर मैले चिन्दैन, म एउटा हजुरको जो 3-0 टिभीको माध्यममा मैले हजुरसँग पहिला सम्पर्क गरेको छु कि ओहो भाग्य हो कि यो बाबु अब यो नानी छ, नानीको भाग्य उसमा म लिएर जाऊँ, उनले मेरो कति भाग्य हेरौँ कि मेरो चाहत छ कि उनको माध्यमबाट र उनको जो छ किस्मत हेरौँ कि उनको भाग्यले गर्दा मेरो पनि आफन्त पाउँछ भनेर चाहिँ आज हजुरहरूको शरणमा आएको छु।
मिडियाको सहारामा आउनुभयो। तपाईँको बडौ बाजेहरूको बडाबाहरूको नाम थाहा छ तपाईँलाई?
मतलब यसको मेरो भनौँ न, मेरो बडाबाको नाम चाहिँ मनबहादुर गुरुङ हो, मनबहादुर गुरुङ हो। उसको बादमा चाहिँ अझै एकजना थियो, दाजुको छोरी बिहाएर चाहिँ कोही सिआरपीमा थियो, पहिलापट्टि नै लिनु आएको थियो, लेकिन हाम्रो बाबा चाहिँ जानु भएन। त्यति नै याद छ, अरू चाहिँ मलाई थाहा छैन।
उहाँहरूको छोराछोरीको नाम थाहा छ कि छैन?
सब कसैकै थाहा छैन मलाई चाहिँ।
होइन, यो मोरङ जिल्लादेखि प्युठान जानु त लगभग 2 दिन लाग्छ होला मेरो विचारमा होइन। प्युठान भन्ने बित्तिकै हामी त सपना मात्रै पुगेको हामी पनि होइन, यसको वातावरण पनि मिलाइदिउँ होला। तर प्युठान गएपछि हामीले पहिला यो एउटा बेचिएकी चेली ल्याएको थियौँ, जहाँ चाहिँ 8 वर्ष बेचेकी 50 वर्षको उमेरमा ल्याएको थियौँ। त्यस्तै उसले पनि के भनेको थियो भने लोथर खोला भनेको थियो। अब जिल्लाको नाम के हो? लोथर खोला मात्रै भन्यो। त्यस्तै तपाईँको सेम कथा यहाँ ठोकिएको छ। त्यस कारणले तपाईँकोले भेट्नको लागि निकै गाह्रो छ। तपाईँको मुख्य चाहिँ उद्देश्य तपाईँको आफन्तले भेट्नु हो, तर आफन्तले भेटिसकेपछि म के भन्छु भन्ने खालको उद्देश्यले आउनुभयो त?
कस्तो छ भन्दाखेरि हाम्रो खानदानमा, मेरो खानदानमा सेम म जस्तै अनुहार मिल्ने खालको हाम्रो छ, मेरै जस्तो सक्कलको मिल्ने खालको, मेरो दिदीबहिनीहरूको, मेरो बडाबाबाहरूको या छोरीहरू यिनीहरू खानदानको मसँग मिल्नेछ र अनुहार मिल्नेछ।
अनुहार मिल्नेछ?
यिनीहरूले पक्का पनि शङ्का गर्छ, जति उयो हुन्छ जहाँ तक छ 4-5 दिन भएको भित्रमा यिनीहरूले पक्का सम्पर्क गर्छ।
तपाईँलाई देख्दाखेरि चिन्छ?
चिन्छ उनीहरूले, यो पक्का बोल्दैछ, मेरो बडा बडा बाजे बाजेहरू पुस्तकको रहेछ, आएछ भनेर उनीहरू अलिकति खुसी पनि हुन्छ, अलिकति वाबसी नै होला।
तपाईँ जग्गा खोज्न गएको होइन नि?
म जग्गा खोज्नु, म किन जग्गा खोज्ने, भगवान् परमात्मा परमेश्वरले सबै दिइरहेछ मलाई, गाडी भन्यो, जो भी छ, हर चिज छ, घर छ, बस म आफन्त खोज्दै आफ्नो खुनको एउटा चाहिँदो भन्छ नि, सबै गऱ्यो गर्नु पऱ्यो, लेकिन खुनको रिस्ता कहिले पनि खतम हुँदैन, त्यही खुनको रिस्ता खोज्दै हिँडेको म।
हो, एकदम राम्रो कुरा गर्नुभयो। तर मलाई अचम्म लागिरहेछ, यो एउटा यो के को then भनौँ, एउटा भगवान्को then पनि। त्यो 600 साल अगाडि तपाईँ मरेको मान्छे अहिले पुनः जन्म लिएर पनि तपाईँलाई पुनः याद हुने होइन, यो त अहिलेसम्म हामीले यो भिडियो पनि निर्माण गरेको थिएन यस्तो चिजका होइन। पहिलोचोटि हामीले यस्तो चाहिँ यथार्थ कहानी, साँच्चैको लाइभ कहानी। अब तपाईँको कहानी त अझै यो त सुरुवात मात्रै हो होइन, तपाईँको त अझै आफन्त भेटिसकेपछि झन् सबै खुल्लिनेछ होइन, त्यसपछि पो इन्ट्रेस्ट त अर्कै आउनेछ त।
हजुर, त्यसको अलग्गै हुन्छ त, अहोभाग्य हुन्छ जो कि तपाईँको माध्यममा मैले भेट भयो भने, मतलब जो मैले जन्म लिएको छु भन्दा बेसी कस्तो हुन्छ कि जो मैले जन्म लिएको छु, मैले आसाममा मैले गएर जन्म लिएर मैले भेट गराएँ, त्यो मेरो यो जन्म जो छ मैले लिएको पूर्ण हुन्छ।
त्यस्तो है।
आफ्नो आफन्तलाई किन खुनको यसको पनि कोही छैन म तलतिर, त्यस कारणले मैले यसलाई खोज्दै खोज्दै यसको आफ्नो काका बाउहरू, यसको दिदी बहिनीहरू भेटाउनुको लागि लिएर आएको मैले हो।
आसाम
भने यो भने म माइला हो, त यसको शरीरमा आएर बसिरहेको छु, बास गरिरहेको छु। जति सक्दछ अगर कसैलाई विश्वास लाग्दैन कि यो झाँक्री होइन, यो यस्तो होइन, यो त यति यस्तो छ भने तपाईँहरूको साथमा म कोही भी चिज, कोही बिमार लिएर आउनुहोस् अथवा भूत प्रेत विश्वासहरू कोही भी लिएर आउनुहोस्, म तपाईँको सामने देखाइदिन सक्छु।
600 वर्ष अगाडि मृत्यु भएको अहिले पुनर्जन्म लिएका अचम्मै लाग्दो सुभाष गुरुङ इन्डियामा जन्म लिनुभएको थियो। उहाँ लौरे पनि हुनुहुन्छ र नेपालमा आफ्नो वंश खोज्दै अहिले पुनर्जन्म लिएर आएको छ दर्शकबिन, प्युठान भन्ने ठाउँमा। दर्शकबिन, एउटा सुन्दै अचम्म, पत्याउनै गाह्रो, उहाँ 600 वर्ष अगाडि उहाँ चाहिँ एकदम झाँक्री हुनुहुन्थ्यो, जहाँ झाँक्री मान्छे अहिले जन्मेर पुनर्जन्म, उहाँको नाम 600 वर्ष अगाडि अर्कै नाम थियो भने अहिले सुभाष गुरुङ भएको छ र सबै मलाई थाहा छ भनेर अहिले पहिलो पटक नेपाल आउँदैछ। दर्शकबिन, हामी प्युठानमा लान सक्छौँ त उहाँलाई? दर्शकबिन, यो सबैभन्दा यो यति धेरै भिडियो निर्माण गऱ्यौँ तर पहिलो भिडियो हो कि जहाँ यस्तो भिडियो सत्य घटना, जहाँ चाहिँ पत्याउनै गाह्रो हुने सत्य घटना हामीले भिडियो निकाल्दैछौँ। दर्शकबिन, टाइम मिलाउनुहोस्, यो अलिक लामो छ भिडियो, तर एकदम यो तपाईँले सुनिसकेपछि तपाईँहरू छक्कै पर्नुहुन्छ। दर्शकबिन, यो भिडियो हेर्नुहोस्। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला र तिनजुरी अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आसामदेखि चाहिँ लहुरे जहाँ चाहिँ सुभाष गुरुङ उहाँको पुर्खौली खोज्दै नेपाल आउनुभएछ। दर्शकबिन, आजै मात्र आसामबाट उहाँ प्युठान, उहाँ चाहिँ सुभाष गुरुङ हुनुहुन्छ, जहाँ चाहिँ 6 साल अगाडि उहाँ इन्डियामा जन्मिनु भएको एउटा कुरो छ। दर्शकबिन, यहाँ अचम्म लाग्दो छ एउटा। दर्शकबिन, आफ्नो पुर्खौली खोज्नको लागि सुभाष गुरुङ जहाँ चाहिँ इन्डियाको लहरे हुनुहुन्छ र उहाँ आफ्नो पुर्खौली नभेटिसकेपछि, आफ्नो गाउँघरमा इष्टमित्रले नभेटिसकेपछि मिडियाको सहारा लिनुभएको छ। दर्शकबिन, के सुभाष गुरुङ प्युठानको आफ्नो मान्छेसँग भेट्छन् त? यत्रो वर्ष जहाँ चाहिँ जन्मै इन्डिया भयो र लौरे पनि हुनुभयो। पहिलो भिडियोमा उहाँको कुराहरू उठान गर्दैछौँ।
नमस्ते, सबै तिनजुरी टिभीलाई मेरो तर्फबाट सबैलाई नमस्कार छ।
हजुर,
म आज धेरै वर्षपछि, आज भन्दा पनि बहुतै साल, मतलब एउटा भन्दाखेरि अब म एउटा पुस्तक खेल्ने झाँक्री हो, त खेल्दै खेल्दै आफ्नो म शाखा सन्तान खेल्दै आएको हो। म मृत्यु भयो मेरो, बहुत बहुत वर्ष मृत्यु भयो, 400-500 साल पहिला मेरो जन्म थियो।
अलि यता। ए, पहिला तपाईँ चाहिँ यस्तै सुभाष गुरुङको अर्को रूप हुनुहुन्थ्यो तपाईँ,
म पहिला अर्कै थिएँ र आफ्नो शाखा सन्तान र बिछोड्नेको कारणले मैले आफ्नो शाखा सन्तान खेल्दै खेल्दै गएको हो। र म अहिले म पुरा पुनः जन्म लिएको मैले आसाममा लिएको छु।
फेरि पुनः जन्म लिनुभएको?
र अघि पुर्खो पहिला हामी जहाँ म बसेको थिएँ, म बास गरेको थिएँ, त्यो जग्गा कस्तो छ भन्दाखेरि चाहिँ 4-5 घर चाहिँ छेत्री बाहुनको घर थियो, अनि 2-3 घर चाहिँ मेरो घर थियो, जसमा त्यो घरमा म सामेल थिएँ।
त्यो चाहिँ तपाईँले के सपना देख्नुभएको?
सपना होइन, हकिकतको पहिलाको कहानी हो, अहिलेको होइन, अघि पहिलाको पुर्खो पालोको भनेको। त्यसमा चाहिँ मेरो मृत्यु भयो। मृत्यु हुनेको बादमा चाहिँ आफ्नो खाता यो आफ्नो पुस्तकहरू खोज्दै खोज्दै आउँदाखेरि चाहिँ म आफ्नो उतै आसामतिर पुनः जन्म भएको, पुनः जन्म लिएको।
पुनर्जन्म लिनुभएको तपाईँले कसरी तपाईँले थाहा पाउनुभयो कि म पुनर्जन्म लिएँ भनेर?
किनकि म झाँक्री हो, आज लट्टे झाँक्री हो।
लट्टे झाँक्री हो? हजुर।
किनकि यहाँ अति प्राय मान्छेहरूलाई यहाँ हाम्रो जो नेपालमा छ उसलाई थाहा छ होला, अघि पहिला पहिलाको पुर्खोहरू जो छ झाँक्रीहरू जो पुस्तक खेल्ने झाँक्रीहरू थियो र अहिलेको झाँक्रीहरूलाई थाहा छैन कि झाँक्री भन्ने के कुरो हो। झाँक्रीहरू भन्थ्यो हामी पक्का हामी जङ्गलमा बसेको हो, त मलाई मेरो आगेबाट मेरो बाउ आमा थाहा छैन, मेरो बाउ आमा को हो भनेर। लेकिन अहिले चाहिँ यसको बाउ आमा मतलब यसको भन्दा मेरै भनिपठान्छ, उसको बाउ आमा चाहिँ अलग्गै हो। मेरो बाउ आमा चाहिँ पहिलाको जङ्गलकै भन्छु, वनदेवता वनदेवीहरू हो। र उहाँकैबाट मैले शिक्षा ग्रहण गरेको, जस्तै जङ्गलको दिदीबहिनी भन्छ, 7 दिदीबहिनी हुन्छ र त्यस्तै झाँक्रीहरू हुन्छ, म 7वटा झाँक्री हुन्छ लट्टे झाँक्रीहरूको। दाजुभाइमा 7वटा झाँक्रीहरूमा चाहिँ जेठा मै हो।
ए ठिकै छ, तपाईँ आसामदेखि आज आउनुभएको हो, यहाँ हामी मोरङ जिल्लामा छौँ।
हजुर हजुर हजुर
तपाईँ आसाममा तपाईँ लौरे पनि हुनुहुँदो रहेछ, कुन पल्टनको लौरे हो तपाईँ?
हजुर हजुर, बिल्कुल सही भन्नु। हजुर म इन्डियनको हो, इन्डियाकोमा उ गर्छु।
ए पेन्सन पो पाक्नु तपाईँ छुट्टीमा हो?
पिक्सल पाएको छैन अहिले, अझै गर्दैछु। हजुर छुट्टीमा छु अहिले।
ल ठिकै छ। तपाईँको पुस्तौँको अथवा आफन्त खोज्दै आउनुभयो नेपालमा होइन? तपाईँ नेपाल भनेको एकचोटि आउनुभएको थियो आफन्त खोज्नुको लागि, तर भेट्नै भएन होइन?
हजुर
तर तपाईँको घर चाहिँ अब प्युठान भन्नुहुन्छ, यो मोरङ जिल्लादेखि प्युठान जानुको लागि त निकै टाढा पनि पर्छ होइन?
हजुर।
तपाईँ अब प्युठानको कुन बस्तीमा थियो तपाईँको घर? तपाईँ पुग्नु सकिनु त सकिँदैन होला, तर पनि पक्कै पनि कमेन्ट गर्नुहुन्छ होला यहाँ प्युठान कुन बस्ती हो, गुरुङ बस्ती कुन बस्ती हो, पक्कै कमेन्टको सहारा र तपाईँको आफन्तले झट्टै भिडियो हेरिहाल्यो भने पक्कै पनि पक्कै पुग्छौँ हामी। प्युठानको कुन ठाउँ थियो ल भन्नुहोस्।
प्युठान त मलाई थाहा छैन, यति थाहा छ मलाई कि अघि जानुभन्दा पहिला अलिकति पहाड पर्छ, पहाडमा त्यहाँ अलिकति हामी पहिला पहिला अब गीत खाउने कुरा जस्तो गर्थ्यौँ पहिला पहिला अघि पुर्खो पालोमा कि बिसाउने थियो, एउटा बिसाउँथ्यो, खोइ आजकल थाहा छैन छ कि छैन। र त्यसमा हामी ठुल्ठुलो ढुङ्गा थियो, ढुङ्गामा हामी बिसाउने गर्थ्यौँ भारीहरू बोकेर।
होइन, ढुङ्गा त जहीँ पनि ढुङ्गै ढुङ्गा हुन्छ नि पहाड यहाँ नेपालमा त।
होइन, त्यो अलिक बिसाउने गर्ने एउटा अलग्गै हुन्थ्यो, चौतारी भन्छ जसलाई, चौतारी भन्छ।
कति साल अगाडिको कुरो यो?
यो भयो होला जम्मै 400-500 साल पहिलाको हो।
500 साल। राम राम, तपाईँ पुनर्जन्म लिएर पनि यति कुरा याद छ तपाईँलाई?
त्यो बेलाको याद छ मलाई। त्यति बेलाको म अभाग्य हो कि हामीले त्यति बेला जस्तो अहिले यहाँनिर चामलहरू खान्छ, त्यो चामल पनि हामीले देख्नु पाउँदैन, हामी ढेँडो खाएर हुर्केको हो। तर कसको ढेँडो भन्दाखेरि मकैको ढेँडो खाएर हुर्केको हो। चामल भन्दाखेरि त वर्षै दिनमा चाडबाडमा फेरि एकपल्ट खानु पाउँथ्यो है। सत्य कुरा भन्छु, असत्य कुरा गर्नु चाहिँ।
600 वर्ष अगाडि के नाम थियो हजुर?
तपाईँको
मेरो नाम चाहिँ असली नाम चाहिँ कस्तो छ भने म सत्य बोल्छु, मेरो नाम चाहिँ पहिलाको नाम चाहिँ धरमवीर गुरुङ हो।
600 साल अगाडि धरमवीर गुरुङ थियो तपाईँ।
धरमवीर गुरुङ हो मेरो नाम।
तपाईँको कति वर्षको उमेरमा चाहिँ निधन भयो?
मेरो जम्मै भन्दा नि 90 सालमा चाहिँ मेरो त्यति बेला निधन भएको हो, मृत्यु भएको हो 90 सालमा।
तपाईँको त्यतिखेर मृत्यु भएको थियो 90 सालमा। अनि कति सालमा चाहिँ तपाईँ जन्म लिनुभयो फेरि?
मैले लिएको आफ्नो योभन्दा पहिला पनि यिनीहरूको खानदान
बा तपाईँले जानी जानी पो ढाँटिराख्नुपर्छ कि
नै अहिलेसम्म म आफ्नो पुस्तक खेल्दै आएकोमा एउटा यो थियो कि म एउटा यिनीहरूको धेरै वर्ष भयो शाखा सन्तानहरू अलग छुटेर बसेको, त्यस कारणले सबैलाई मानिसलाई भन्छु सर्वप्रथम कुल मान्नुहोस्, कुलभन्दा ठुलो संसारमा केही छैन।
होइन? मैले भनेको प्युठानमा चाहिँ तपाईँको आफन्तले अहिलेसम्म चिन्नु भएको छैन?
अहिलेसम्म चिनेकै छैन। उनलाई थाहा छ कि यस्तो यस्तो मेरो छोरा एकजना छ, पहिला भागेर गएको हो, अन्त जग्गामा गएको छ, उहाँ छ।
त्यति मात्रै थाहा छ तपाईँको?
र शाखा सन्तानमा सायद यसको ठुलो बाउ भनौँ, मेरो त बहुत केटाकेटी केटाकेटी पर्छ, त एउटा हुनुपर्छ।
लो ठिकै छ, यो कुरा म प्युठानको तपाईँको पुरानो मान्छेहरूले तपाईँले यो मान्छे चाहिँ हराएको छ भने के नामकोले हराएको छ भनेर उनीहरूलाई मनमा छ?
मेरो मतलब यसको बाउ, मेरो त अब सानो सानो हामी दुईवटा मान्छे छु, सबैलाई थाहा हुनुपर्छ। हाम्रो शरीर दुईवटा छ, एउटा यसको शरीर एउटा मेरो शरीर। जसले म बोल्दैछु, म झाँक्री बोल्दैछु, म तपाईँलाई फेरि विराम गर्छु। मतलब यसको चाहिँ बाउ हो, यसको बाउको नाम प्रेमबहादुर गुरुङ हो, प्रेमबहादुर गुरुङ। यसको ठुलो बाउको नाम चाहिँ मनबहादुर गुरुङ हो।
अनि
त्यहाँ तक त थाहा छ, उसको बादमा चाहिँ थाहा छैन।
यो 600 वर्ष अगाडिको कि अहिलेको चाहिँ?
यो अहिलेको चाहिँ भन्दाखेरि चाहिँ अहिलेको चाहिँ यसको घटना अहिले जो सुभाष गुरुङको छ, सुभाष गुरुङको चाहिँ बाउको नाम चाहिँ प्रेमबहादुर गुरुङ हो, यसको बाउको दाजुको नाम चाहिँ मनबहादुर गुरुङ हो।
त्यो
झाँक्रीको बाउको नाम चाहिँ
झाँक्रीको बाउको नाम चाहिँ मै झाँक्री हो, मेरो बाउको नाम चाहिँ मलाई थाहा छैन, किनकि म त जङ्गलमा हुर्केको हो, त्यस कारणले गर्दाखेरि हामीलाई थाहा छैन।
गिट्ठा भ्याकुर खाँदै
हामीहरू खाँदो गेदौला खाएको, गेदौला खाएको, किरा फटेङ्ग्रा र बाख्राको दुध खाएर हुर्केको म जङ्गलमा।
तपाईँ चाहिँ लौरे कसरी हुनुभयो त त्यसो?
त्यो बेलाको
ला त्यति बेलाको म लाउरे होइन नि, त्यति बेला झाँक्री हो नि, अहिले पो लाउरे छु त नकसो।
अहिले सुभाष गुरुङमा लाउरे।
अहिले चाहिँ सुभाष गुरुङमा यसको शरीरमा घुसेर छु, म लाउरे भएँ।
ए ए ए यो त अचम्म परेछ
पहिलाको चाहिँ म झाँक्री हो।
600 वर्ष अगाडिको हल्का इतिहास बताउनु न।
यो।
अघि पुर्खो पालामा कस्तो थियो भन्दा एउटा हाम्रो प्युठानमा एउटा ठुलो एउटा झाँक्री मेला हुन्थ्यो, जो गुरु पूजा हुन्थ्यो हाम्रो पहिला। अहिले पनि सायद परम्परावाला छ होला, त्यहाँनिर गुरु पूजा हुन्छ, बहुत ठुलो धुमधामले मनाउँथ्यो। अरू त्यो बाख्रो साख्रो लिएर आफ्नो आफ्नो हिसाबमा परम्परा अनुसारमा गर्थ्यो। खोइ अहिले छ कि छैन मलाई थाहा छैन।
ल ठिकै छ। प्युठानको कुन ठाउँमा चाहिँ हामी तपाईँको हामी लान सक्छौँ? प्युठानको के ठाउँ?
अब प्युठानको चाहिँ भन्दाखेरि मलाई त्यति बेला चाहिँ अब पहिला पहिलाको बुढोहरूलाई के थाहा छ कुन चाहिँ जग्गामा के छ भनेर, बुझ्नुभयो। पानी बगिरहेछ त्यहाँनिर, सिर्फ हप्तामा भनौँ 2 दिन पूजा हुन्छ, शनिबार अरू मङ्गलबार पूजा हुन्छ, अरू पुजारी आफै आफै हुन्छ।
त्यो जङ्गल छ कि त्यहाँ कस्तो छ?
अहिले त खोइ पहिला पहिला त त्यहाँनिर मान्छेहरू जानु पनि डराउँथ्यो, त्यहाँ एकान्तमा थियो। त्यति बेला साँच्चीकै नै भगवान्हरू जो सूर्य भगवान् जस्तो थियो, चिनो थियो, सुनको थियो, पहिला जम्मै भगवान् सूर्य निक्लेको थियो। त्यति बेला पक्का मेरो मन्दिर थियो, झाँक्री थान मन्दिर थियो त्यहाँनिर। त्यति बेला चाहिँ हामीले त्यहाँ पूजा गर्थ्यौँ, त्यहीँबाट हामीहरू उत्पन्न भएको हो।
जस तपाईँ अहिले आसामदेखि आउनुभयो होइन, तपाईँको पुर्खौली खोज्दै आउनुभयो, तर तपाईँ त्यो प्युठानको त्यो ठाउँमा तपाईँ पुग्नु सक्नुहुन्न र त्यहाँ चाहिँ आफन्तहरू पनि चिन्नु सक्नुहुन्न।
हजुर मैले चिन्दैन, म एउटा हजुरको जो तिनजुरो टिभीको माध्यममा मैले हजुरसँग पहिला पनि सम्पर्क गरेको छु कि ओहो भाग्य हो कि यो बाबु अब यो नानी छ, नानीको भाग्य उसमा म लिएर जाऊँ, उनले मेरो कति भाग्य हेरौँ कि मेरो चाहत छ कि उनको माध्यमबाट र उनको जो छ किस्मत हेरौँ कि उनको भाग्यले गर्दा मेरो पनि आफन्त पाउँछ भनेर चाहिँ आज हजुरहरूको शरणमा आएको छु।
मिडियाको सहारामा आउनुभयो। ल ठिकै छ, तपाईँलाई हामी प्युठानसम्म पनि लिएर जाउँला होइन। यो मोरङ जिल्लादेखि प्युठान जान त लगभग 2 दिन लाग्छ होला मेरो विचारमा होइन। प्युठान भन्ने बित्तिकै हामी त सपना मात्रै पुगेको हामी पनि होइन। यसको वातावरण पनि मिलाइदिउँ अचम्म लागिरहेछ। यो एउटा यो के को then भनौँ, एउटा भगवान्को then पनि। त्यो 600 साल अगाडि तपाईँ मरेको मान्छे अहिले पुनः जन्म लिएर पनि तपाईँलाई पुनः याद हुने होइन। यो त अहिलेसम्म हामीले यो भिडियो पनि निर्माण गरेको थिएनौँ यस्तो चिजका होइन। पहिलोचोटि हामीले यस्तो चाहिँ यथार्थ कहानी, साँच्चैको लाइभ कहानी। अब तपाईँको कहानी त अझै यो त सुरुवात मात्रै हो होइन, तपाईँको त अझै आफन्त भेटिसकेपछि झन् सबै खुल्लिनेछ होइन, त्यसपछि पो इन्ट्रेस्ट त अर्कै आउनेछ त।
हजुर, त्यसको अलगै हुन्छ त, अहोभाग्य हुन्छ जो कि तपाईँको माध्यममा मैले भेट भयो भने, मतलब जो मैले जन्म लिएको छु भन्दा चाहिँ कस्तो हुन्छ कि जो मैले जन्म लिएको छु, मैले आसाममा मैले गएर जन्म लिएर मैले भेट गराएँ, त्यो मेरो यो जन्म जो छ मैले लिएको पूर्ण हुन्छ।
त्यस्तो है।
आफ्नो आफन्तलाई किन खुनको यसको पनि कोही छैन उहाँ तलतिर, त्यस कारणले मैले यसलाई खोज्दै खोज्दै यसको आफ्नो काका बाउहरू, यसको दिदी बहिनीहरू भेटाउनुको लागि लिएर आएको मैले।
आसाममा तपाईँको परिवार छ कि छैन?
आसाममा भन्दाखेरि यसको अहिले म बोल्दैछु, अहिले म झाँक्री बोल्दैछु, झाँक्री बोलेको बातमा नानी बोल्ला अहिले भने अहिले सुभाष गुरुङ झाँक्री मतलब मै हो भने झाँक्री नै मै हो, सुभाष गुरुङ मै हो भएको छ अहिले चाहिँ।
सुभाष गुरुङ झाँक्री।
किन भन्दाखेरि चाहिँ आफन्त भन्दा यसको दाजु छ, यसको भाइ छ, यसको दिदी छ, बस आमा पनि उहाँ पनि स्वर्गवास हुनुभयो, बाबा पनि स्वर्गवास हुनुभयो र अहिले चाहिँ मै हो, म चाहिँ यो हो भने यो भने म माइला हो त यसकै शरीरमा आएर बसिरहेको छु, बास गरिरहेको छु। जति सक्दछ अगर कसैलाई विश्वास लाग्दैन कि यो झाँक्री होइन, यो यस्तो होइन, यो त यति यस्तो छ भने तपाईँहरूको साथमा म कोही भी चिज, कोही बिमार लिएर आउनुहोस् अथवा भूत प्रेत विश्वासहरू कोही भी लिएर आउनुहोस्, म तपाईँको सामने देखाइदिन सक्छु।
तर तपाईँले झाँक्री पनि अलिक अर्कै किसिमको हुनुहुँदो रहेछ। तपाईँ नेपालको झाँक्री जस्तो मैले देखिनँ, तपाईँको भिडियोहरू मैले युट्युबमा त देखिनँ, तपाईँको मोबाइलमा यसो हेर्दाखेरि त्यो के अरे तपाईँ चाहिँ कालो कपडा लाउनु हुँदो रहेछ, तपाईँ अक्षता चाहिँ नछर्की तरिकाले के अरे गर्नु हुँदो रहेछ। त्यो चाहिँ के हो? त्यो कालो कपडाको अर्थ के हो?
यो कालो कपडा भनेको हरेक मान्छेले, हजुर कालो कालो हो, किन भन्दा हरेक मनुष्यले कालो लुगा लगाउन सक्दैन, त्यसमा ज्ञान प्राप्त हुनुपर्छ, त्यो पक्का शमशान घाटमा बसेको हुनुपर्छ, पक्का जो मनुष्य त्यो ज्ञान प्राप्त गरेर शमशान घाटमा बसेको हुनुपर्छ, तब बल्ल त्यसले कालो कपडा लगाउन सक्छ।
तपाईँको ड्रेसै कालो कपडा हो? अनि तपाईँले त्यो कालो कपडा लगाएर त्यो चाहिँ तपाईँले फुक्दै हुनुहुन्छ, तपाईँ चाहिँ के अक्षता पनि छर्नुहुन्छ?
अक्षता खासबाट चाहिँ हामी चाहिँ किन अक्षता भन्दा चाहिँ हामी चाहिँ माटो छर्ने झाँक्री हो। माटो किन भन्दा मैले पहिला पनि भनिसकेको छु कि चामल त पहिला खानै पाउँदैन थियो भन्छ, त चामल कहाँबाट पाउने, त्यस कारणले गर्दा हामीले त्यो माटोहरू फेकाउने गर्थे।
ए तपाईँ 600 वर्ष पहिला चाहिँ जिउँदो हुँदाखेरि तपाईँ अक्षता होइन त्यति खानु पाउँदैन थियो 600 वर्ष अगाडि।
हजुर हजुर हजुर,
त्यो कारण माटोले चाहिँ तपाईँले फुक्नुहुन्थ्यो बिमारीलाई?
माटोले फुक्थे। कस्तो भन्दाखेरि चाहिँ यसो मान्छे हेर्दाखेरि चाहिँ यसलाई त लागो पाएको लागेछ या भूते प्रेत लागेछ, विश्वास लागेछ, यसो अनुहार हेर्दाखेरि चाहिँ थाहा पाइहाल्छ हामी चाहिँ।
ए मतलब तपाईँले चाहिँ अहिले पनि त्यो अक्षता युज गर्नुहुन्न?
अक्षता अहिले समयमा कसैले भन्छ लु विश्वास छैन यसलाई अक्षता गर भने अक्षताले पनि गरिदिन्छु, नत्र भने त्यति साह्रो अक्षता पनि चाहिएन मलाई, अरू मलाई त्यति साह्रो ढेङ्ग्रो सेङ्ग्रो बजाएर एकदम मै हो भनेर माला पनि जरुरत छैन मलाई। किन भन्दाखेरि हामीले वनदेवता वनदेवीले अघि नै माला लगाएर र आङ बाँधेर पठाइदिइसकेको छ, त्यसलाई भन्छ झाँक्री।
अनि यहाँको झाँक्री, नेपालको झाँक्री त धुमधामसँगले चाहिँ मचिन्छ त, त्यो के हो?
यो एउटा माला लगाउने भनेको जस्तो कि अब राम्रो कपडा लगाएको छ, लुगा लगाएको, त्यसमा अलिकति अनुहार लिपस्टिक सिपस्टिक लगायो राम्रो देखिन्छ, त्यो अलिकति त्यो रुद्राक्ष माला लगायो अलिकति राम्रो देखिन्छ, अलिक नाच्दाखेरि छमछम गर्छ, झमझम गर्छ। साँच्चीकै भन्यो भने जो झाँक्री पक्का जङ्गलमा बसेर आएको झाँक्री उनीहरूलाई केही चाहिन्न, उनी त ज्ञान सम्पूर्ण ज्ञान प्राप्त भइरहेको हुन्छ र उनीहरूलाई केही चाहिन्न, जो सिकेको हुन्छ त्यसले पक्का माला लगाउँछ।
ए त्यसो भने तपाईँले त फेस वासबाट पनि मान्छे यो मान्छे कुन प्रकारको सबै जान्नु हुँदो रहेछ त।
हजुर हजुर, किन भन्दाखेरि हामी पक्का झाँक्री हो, झाँक्रीले अनुहार हेर्ने खालको झाँक्री हुन्छ, जहाँ हामीले पहिला युगमा नि हामीले अनुहार हेर्छौँ झाँक्री, किन भन्दा हाम्रो ज्ञानै अनुहार हेर्ने खालको झाँक्री, हामीले कसै त्यो पाठ पूजा यो तन्त्र मन्त्र त्यो चामल सामल फालेर होइन।
त्यसले चाहिँ अहिले त्यो अहिले चाहिँ चेन्ज भएर अहिलेको नयाँ चाहिँ टेक्नोलोजी जमाना आएपछि त्यसलाई चाहिँ के भन्छ, फेस वास भनेर भनिन्छ अहिलेको जमानाको मान्छेहरूले।
होइन, अहिले कस्तो छ भने अब आङ बाँधिन्छ। म पहिला पहिला आसाममा आउँदाखेरि जब म आएँ पुरा एकबार म जङ्गल पनि लिएर गएको, यसलाई भगाएको थिएँ
तपाईँले झाँक्रीले लगो?
मैले लगाएको थिएँ, लेकिन घरको यसको कुलले दिएन, फेरि यसलाई ल्याइदिएर आइदिएँ। उसको बादमा फेरि त्यहाँनिर सम्मै त्यहाँ धामीहरू, आसामको धामीहरूले मलाई पुरा आङ बाँधियो। के बाँध्यो? रुद्राक्षले बाँधियो। रुद्राक्षले बाँधेको बादमा खोइ म जस्तोको त्यस्तै छु, किन मेरो ज्ञान थियो नि, ज्ञानले हुँदाखेरि तिमीले बाँधेर बाँध्छु, बाँधेन नि।
ज्ञान थियो। ल ठिकै छ, तपाईँ तपाईँले यो मान्छे जस्तै मान्छे हेरेर भोलिपल्ट उसको के भविष्य बित्दैछ भनेर तपाईँले थाहा पाउनुहुन्छ?
उसको एउटा मान्छेहरूको दुईवटा रूप हुन्छ, एउटा हल्का उयो हुन्छ जो आउनेहरू जो छायाहरू हुन्छ त्यो हामीले एकैचोटि हामीलाई पढ्न सकिन्छ। एउटा मान्छे हुन्छ जो उसको भाग्य अलिक लुकाएको हुन्छ, त्यो लुकाएको भाग्यलाई हामीले अलिकति तन्त्र मन्त्र गरेर हेर्नुपर्छ। एउटा हुन्छ सिधै लेखेको हुन्छ, भाग्य निधारमा हुन्छ, हातमा हुन्छ, तल खुट्टामा हुन्छ।
आफन्तसँग साँच्चैको यो कुरा हो त भनेपछि मान्छे दुनियाँ चकित हुन्छ। अब तपाईँको बडौ बाजेहरूको बडाबाहरूको नाम थाहा छ तपाईँलाई?
मतलब यसको मेरो भनौँ न, मेरो बडाबाको नाम चाहिँ मनबहादुर गुरुङ हो, मनबहादुर गुरुङ हो। उसको बादमा चाहिँ अझै एकजना थियो, दाजुको छोरी बिहाएर चाहिँ कोही सिआरपीमा थियो, पहिलापट्टि नै लिनु आएको थियो, लेकिन हाम्रो बाबा चाहिँ जानु भएन। त्यति नै याद छ, अरू चाहिँ मलाई थाहा छैन।
उहाँहरूको छोराछोरीको नाम थाहा छ कि छैन?
सब कसैको थाहा छैन मलाई चाहिँ।
अब हामी प्युठानमा हामी पुग्न सक्छौँ त, त्यो के गाविस कति नम्बर थाहा छ छैन?
सिर्फ यति भनिदिनु बस, एउटा त्यहाँ यस्तो छ कि त्यही मैले मेरो चिन्न जानेको चाहिँ पहिलाको एउटा उयो जग्गा चाहिँ छेत्री र बाहुनको बिचमा त्यहाँ गुरुङ घर छ, त्यो भन्यो भने थाहा भइहाल्छ।
ए त अहिले त पुरै गुरुङ बस्ती भएको होला त्यो ठाउँ,
होइन, त्यो जग्गा अहिले पनि छ, जहाँ तक मेरो ज्ञानको हिसाबमा दृष्टिकोणको हिसाबमा त्यहाँ अहिले पनि 4-5वटा गुरुङ घरै छ। कति प्रायः यिनीहरू दाजुभाइ छुटेर अझै एउटा बात गर्नु, त्यहाँ आफ्नो मान्छे चाहिँ मेरो आफ्नो यिनीहरूको खानदानको त्यहाँ एकजना अझै यो नेपालतिर नि, नेपालबाट अलिकति इन्डियातिर नि गएको छ नोकरी गर्नु, त्यहाँ तक पनि थाहा छ मलाई।
त्यहाँ चाहिँ के नाम परेको छ?
त्यो नाम थाहा छैन, लेकिन त्यो नोकरी गर्छ, भर्खर केटा हो, नोकरी गर्नु गएको छ। फेरि त्यो अहिले सायद अहिले आएकै आएन, मलाई जस्तो लाग्छ यो दसैँ सेकेन्डमा आउने कुरा थियो, कोही आएकै आएन, मलाई थाहा छैन त्यो चाहिँ। यति चाहिँ
तपाईँले हामीले अब खोज्दै लाँदाखेरि चाहिँ हामीले चाहिँ प्युठानको एउटा बाहुन र छेत्री गाउँमा बिचमा चाहिँ एउटा गुरुङ बस्ती थियो, बस त्यति चाहिँ हामी खोज।
गुरुङ बस्ती 4-5वटा घर।
त्यसो त नि प्युठान जिल्लामा तपाईँको जताततै त्यस्तो छ नि, तपाईँ कस्तो खालको अब कसरी पुग्ने?
होइन होइन छैन, होइन त्यसरी भन्दाखेरि चाहिँ त्यसरी छैन। किन भन्दाखेरि त्यहाँनिर
होइन कसरी छैन, यो मोरङ जिल्लामा यहाँ लिम्बू बस्ती खोजेर लाँदा त यहाँ त लिम्बू बस्ती बस्ती छ, गुरुङ यता जानु भने यता गुरुङ बस्ती छ, यतै गुरुङ बस्ती छ, उतै गुरुङ बस्ती छ। अब तपाईँ त अनौठो कुरा गर्नुभयो नि।
होइन होइन किन भन्दाखेरि चाहिँ त्यहाँनिर राई गाउँ छ अलग, मगर गाउँ छ अलग, त्यसरी त्यो पहाडको भेगको जग्गामा त्यो चाहिँ अलगै छ। त्यहाँ चाहिँ यहाँको कुरा भिन्दै हो, वहाँको कुरा भिन्दै हो। र अति कति प्रायःहरू नयाँ नयाँ मान्छेहरू आएर बसेछ, तिनलाई थाहा हुन्न, जो पुर्खाहरू बसेको छ उनलाई पुर्खालाई पक्का थाहा हुन्छ,
होइन लाखे पक्नुहोस्, तपाईँ इन्डियामा जन्मिनु भएको नि, आसाममा, तपाईँले कसरी त्यो छेत्री गाउँ र के अरे बाहुनको बिचमा गुरुङ बस्ती छ भने कसरी चाहिँ तपाईँ थाहा पाउनुभयो त?
पक्का हिँड्नु। हजुर, त्यही त मैले सुरुवातमा तपाईँहरू सबैलाई भनेको थिएँ कि म यस्तो यस्तो झाँक्री हो, मेरो पहिला म जन्मिँदाखेरि मैले जङ्गल फाडेर बसेको हामीहरू हो, हामीहरू त्यहाँ त्यस घरमा 4-5 घर त्यहाँनिर छेत्री बाहुन घर थियो, 2-3 घर मेरो घर थियो भन्थेँ नि त्यो।
तपाईँ मतलब तपाईँ त्यो 500-600 सालको कुरा गर्दै हुनुहुन्छ?
हजुर, पहिलाको कुरा गरेको।
ए यसरी त कुरो बुझ्नु गाह्रो भयो त। अहिले पुनर्जन्म लिएर चाहिँ इन्डियामा जन्मिनु भयो,
अहिले पुनः जन्मलाई चाहिँ म इन्डियामा जन्मेको हो। अहिले सिर्फ मैले पहिला नै भन्दैछु, दोहोऱ्याउँदैछु,
त्यो त तपाईँ एउटा सपनाको कुरा पो गर्नु हुँदैन रहेछ यहाँ त, सपनाको कुरो।
होइन सपना कुरा होइन, सत्य भन्नुपर्छ, असत्य होइन। जो पक्का छ, जो पहिला घर छ अहिले पनि भन्दाखेरि पाउँछ। किन भन्दा मान्छे कहीँ पनि जाँदैन, मिटिन, आफ्नो पुस्तक कहिले मिटाउँदैन र अहिले पनि भेटिन्छ खोज्यो भने, बस अलिकति साह्रो हुन्छ लेकिन भेट्छ जरुर।
तर दर्शकबिन उहाँले भन्नु खोजेको अघिदेखि मैले बुझेको थिइनँ, तर उहाँले चाहिँ यसरी चाहिँ भन्नु खोज्दै हुनुहुँदो रहेछ, जहाँ चाहिँ 6 साल अगाडि चाहिँ उहाँ मर्नुभएको थियो रहेछ, 600 साल अगाडि मर्नुभएको थियो, 600 सालपछि उहाँ जन्मिनु भयो, तर यहाँ होइन इन्डियामा जन्मिनु भयो, तर 600 साल अगाडिको कुरा पो गर्दै हुनुहुँदछ। त्यो बस्ती त्यस्तो थियो, उहाँको साँच्चैको उहाँको आफन्त भेटायौँ र भने हामी सोद्धाखेरि सत्य कुरा आयो भने त यो त ठुलो, यो त इतिहास, ठुलो ठुलो अक्षरमा इतिहास लेख्नुपर्ने इतिहास रहेछ, जहाँ चाहिँ हामी प्रयास गर्छौँ। अनि गुरु अब जस तपाईँको प्युठान भने त हामी जान्छौँ, प्युठानको बजारहरू केही बजारहरू थाहा छ? नजिकको बजार कस्तो थियो?
मलाई केही थाहा छैन भन्दाखेरि है, म झुट बोल्नुहुन्न, मान्छेमा यो बोलो त्यो बोलो झुट बोल्नुहुन्न, मलाई केही थाहा छैन। अब पहिला सहिला बजार सजार मलाई केही छैन।
त्यो नजिकको बजारहरूको नाम
बजार गर्नु त पहिला अब भन्नुहोस्, अहिलेको कुरा गर्नुहोस्, पहिला कुरा गर्नुहोस्, अहिलेको जम्मै के के जाति निक्ल्यो। पहिला त बजार सजार कहाँ तलतिर जानु पर्थ्यो, पहिला कहाँनिर त्यहाँनिर खोला खेल्दै खेल्दै आउँदाखेरि हामी कहाँ तलतिर झर्नु पर्थ्यो, तराईतिर कतै खेल्दै आउनु पर्थ्यो, कति दिनको 4 दिन 5 दिन हिँडेर जानु पर्थ्यो। त्यति बेला बजार के थाहा छ कहाँ लाग्छ भनेर।
होइन? तपाईँले त साँच्चैकै यहाँ त ठुलो एउटा त सोच्नै नसक्ने कुरा पो रहेछ त यहाँ त।
कस्तो नै सत्य हो, किनकि म झुटो बोल्दैन। झझै म यति वर्षपछि मरेर आएँ त त्यति वर्षपछि त्यति बेला के लाइट थियो होला? आफै सोच्नुहोस्, आफ्नो दिमागलाई के थियो, के थियो, केही थिएन।
त्यतिखेर बिजुली बत्ती थिएन।
त्यति बेला बिजुली बत्ती थिएन। अब त त्यति बेला सोच्नु, चावल वर्ष दिनको बादमा चाडबाडमा खानु पाउँछ भन्यो भने उसले के थियो होला त?
600 साल अगाडि त के थियो होला है? यस्तो 600 साल अगाडि तपाईँ कपडाहरू कस्तो लाउनुहुन्थ्यो त्यो पनि भन्नुहोस् मलाई अलिक।
अब पहिला अब गाउँ घरमा कस्तो थियो त, लुगापटक्कै फाटेको फुटेको लाउँथ्यो हामीले, फाटेको जस्तो लुगाउँदाखेरि जङ्गलमा कस्तो काम गर्थ्यो र?
के कस्तो खालको थियो कपडाहरू?
अब यसो लगायो, अब जस्तो जुत्ता पायो त्यस्तै जङ्गलमा जाँदाखेरि यसो हिँड्दाखेरि कतातिर के लाग्छ कि भन्दाखेरि यसो रसी बाँधेर हिँड्नु पर्थ्यो।
ए
रसी ससी बाँध्यो, कतै त के लाग्छ कि भन्दाखेरि रसी ससी बाँध्यो, त्यहाँदेखि आउँदाखेरि गाई गोठलाई ौ माथि चारो सारो खोजेर लिएर आउनु पर्थ्यो। अनि त्यति बेलाको कुरा भन्दैछु म।
अहिले त यस्तो कपडा होइन, टनटनी कपडा लाउनु भएको छ, त्यतिखेर चाहिँ
अहिले कस्तो भन्दा अहिले म अहोभागी किन मेरो सत्य थियो, मैले पूर्ण जन्म राम्रो काम गरेको थिएँ, तब त अहिले यस्तो लाउनु पायो। नकसो सत्य भन्नुपर्छ मान्छे भएर।
600 साल अगाडिको कुरा के याद छ तपाईँलाई?
मलाई केही छैन, मलाई त्यही याद छ। म पहिला घुम्थेँ, म झाँक्री गर्थेँ, झाँक्री काम गर्थेँ। त्यति बेला यताबाट उता मान्छेहरूले बोलाउन आउँथ्यो मलाई, मैले राम्रो गर्थेँ। अरू मैले कसैलाई अहिलेसम्म नराम्रो गरेको थिएन, पहिला पनि अहिले पनि गरेको छैन। जो मनुष्यले मलाई नराम्रो सोध्छ त्यो चाहिँ तिनीहरू डङ्ग डङ्ग ढल्थ्यो, अहिले पनि ढल्छ।
त्यतिखेर होइन, अहिले पनि होइन, तपाईँकोमा धेरै शक्ति छ कि के हो गुरु?
अहिले पनि जो मान्छेले मलाई नराम्रो भन्यो, नराम्रो सोच्यो भने मलाई किन सक्थ्यो भने किन जङ्गलबाट सिकेर आएको हो। अब जङ्गलबाट सिकेर जसलाई आमा बाबुको नामै याद छैन त्यो भन्नु कस्तो खालको झाँक्री होला।
है, तपाईँले नेपालको यसो युट्युब पनि हेर्नुभएको थियो, यहाँको झाँक्रीहरू थुप्रै छ, तपाईँले युट्युब हेर्नुभएको थियो?
झाँक्रीहरू छ एउटा झाँक्रीहरूमा म झाँक्रीहरूको सम्मान गर्छु, त्यो झाँक्री सम्मान गर्छु जो झाँक्री ज्ञानबाट उत्पन्न भएको छ, त्यो कहिले पनि आफ्नो बढाइ गर्दैन, मै हुँ भनेर कहिले पनि छेउमा आउँदैन, लुकेर बस्छ, कसैले नि त्यसको लागि देख्नु पनि पाउँदैन। यस्तो यस्तो झाँक्री छ अहिले पनि म भन्छु, यस्तो यस्तो कुनामा झाँक्री छ जो कि अहिलेसम्म देखेको पनि छैन झाँक्री भन्ने कस्तो हो। त्यस कारणले गर्दा झाँक्रीहरूलाई झाँक्रीको चाहिँ बदनाम नगरिदिनुहोस्, राम्रो कसैलाई नि। अहिले कस्तो छ भने पैसाको लालच, एउटा पैसाको लालच भयो कि बिमारीहरूलाई गर्ने उ गर्ने पैसाको लालच। पहिलाको पालामा चाहिँ पैसाको लालच थिएन, किन भन्दाखेरि पैसा त्यति साह्रो महत्त्व थिएन, हामीलाई बिमारीको महत्त्व दिन्थ्यो र जसलाई हामीले राम्रो गर्यो त्यो यो रक्सी भन्छ, कोदोको जाँड रक्सी हामीलाई खिलान दिन्थ्यो, त्यसमा खुसी थियो हामीले।
बडा रमाइलो रहेछ। यहाँ सुभाष गुरुङ हुनुहुन्छ, यहाँ लौरे पनि हुनुहुन्छ आसामदेखि, एकदम रमाइलो कुराकानी भयौँ। अब हामी भोलि बाटो लाग्छौँ त यहाँ कि मोरङ जिल्लादेखि?
यहाँ मोरङबाट यहाँबाट त अब राम्रो होस्, सौभाग्य राम्रो जानु, भगवान् चाहिँ परमात्मा परमेश्वर।
होइन, यहाँदेखि हामी सिधै प्युठान जिल्लाको टिकट काट्छौँ।
हजुर हजुर, तपाईँहरूको कृपा।
अब त्यही त प्युठान जिल्लाको टिकट काट्दाखेरि अब प्युठान जिल्लामा त जान्छौँ, तर अब कुन दिशा जान्छौँ भने अब त्यहाँ त गुरुङ बस्ती, अब यहाँ कमेन्ट आउला, त्यो बस्ती त यो होला भन्ला, त्यो बस्ती त यो भनेर कमेन्ट आउला, फोन आउला होइन। हामी एउटा सिम पनि किन्छौँ हामी,
हजुर हजुर, तपाईँहरूको एउटा उयो, हजुर हजुर, तपाईँहरूको एउटा सौभाग्य हो कि जो कि मलाई एउटा जो कि एउटा कुल पितृलाई मिलाउनु जानेछ, सबसे ठुलो तपाईँहरूको उयो हुन्छ, यसमा योगदान हुन्छ कि एउटा कुल जन्मिसक्यो घरमा दोस्रो जग्गामा जन्मेछ त तपाईँले उता त आफ्नो खानदान मिलाइदिन्छ, सबसे ठुलो तपाईँको गुणगान हुन्छ।
तपाईँको प्राइभेट एउटा सिम किन्नु पऱ्यो नि त। दर्शकबिन, अब उहाँलाई चाहिँ हामी सिम पनि किन्दैछौँ, नेपाली सिम, जहाँ चाहिँ उहाँ चाहिँ इन्डियामै जन्मिनु भयो, त्यहाँको चाहिँ जस लौरे हुनुहुन्छ उहाँ होइन। नेपालमा उहाँको वंश खोज्दै आउनुभयो, उहाँले वंश प्युठानको कुन ठाउँमा छ भन्ने पनि थाहा छैन। जब उहाँलाई थाहा छ त्यो एउटा त्यो ठाउँको नाम के भन्नुभयो, त्यो
त्यो खलङ्गा छ, खलङ्गामा झाँक्री थान, खलङ्गा त्यहाँ झाँक्रीथान मन्दिर छ।
खलङ्गा, खलङ्गा पक्कै यो खलङ्गादेखि नै तपाईँले भेट्न सकिन्छ।
म पक्का त्यहाँ झाँक्रीथान मन्दिर छ, त्यो मन्दिर मेरै, म छाती ठोकेर भन्छु कि त्यो मन्दिर मेरै हो, त्यो मन्दिरको देउता भन्यो नि मै चलाउने मै हो त्यहाँको नि।
हामी त्यो खलङ्गाको झाँक्री थानदेखि तपाईँको घर
म तपाईँलाई मुठ्ठै भन्छु, त्यो झाँक्री थानको जो देउता हो त्यो देउता मै हो
ल तपाईँ नै हो कि? अब तपाईँको आफन्त भेट्नु पर्दा त खलङ्गै जानु पऱ्यो पहिलो कुरो।
पक्का। अब म भन्छु त्यहाँनिर त्यो
त्यो खलङ्गा त्यो थानमा जाँदा पुगेपछि तपाईँको आफन्त भेट्न सकिन्छ
भेटोस् भेटोस् नभेटोस्, लेकिन म यही भन्छु, कति प्रायः मान्छेले मसीमा आएर बिन्ती गर्छ त्यहाँनिर, कति प्रायःले एउटा बोका चढाउँछ, कति प्रायःले त्यहाँ राँगा चढाउँछ, सबै भोग खाने मै हो।
त्यहाँको?
म जहाँ
कि त्यो खलङ्गादेखि कतातिर जानुपर्छ?
अब खलङ्गाबाट कहाँ जानुपर्छ के जानुपर्छ त्यो चाहिँ म भनेको त म आफै पुगिहाल्थेँ नि त, नकसो
ए हो नि त, हो होइन, जेस त्यति थाहा भए त उहाँ आफै पुगिहाल्छ, किन मिडियामा आउँथ्यो र होइन?
भन्नु कसो सत्य हो नि।
मिडियामा आउँथ्यो, उसले थाहा पाएको त किन मिडियामा आइरहेको थियो बेकार, ऊ जान्थ्यो सरासर जान्थ्यो होइन।
हो
सही कुरा भन्नुभयो। तर तपाईँको आफन्तमा भेटाउनु चाहिँ निकै गाह्रो छ होइन।
हजुर,
अब विशेष गरी तपाईँको बुवाको नाम के भन्नुभयो?
मेरो मतलब प्रेमबहादुर गुरुङ हो, बडा बाबुको नाम चाहिँ मनबहादुर गुरुङ हो।
हजुर बुवाको नाम? ठिकै छ। अनि बडाउको दिदी बहिनीको नाम?
खोइ थाहा छैन मलाई अहिले।
ल दर्शक पनि एउटा अन्धकारको रूपमा हामी उहाँलाई प्युठानमा हामी लान सक्छौँ कि सक्दैनौँ त? दर्शक पनि हामी यो कुरा लगातार 10-20 भिडियो किन नजाओस्, 100वटा भिडियो किन नजाओस्, तर उहाँलाई चाहिँ पुऱ्याएर छोड्छौँ अथवा उहाँ पुगेर चाहिँ आफन्तसँग भेट गराएको देखाउँछु कि देखाउँदैनौँ, र उहाँ खलङ्गाको त्यो झाँक्री स्थानमा पुगेको देख्नुहुन्छ कि हुन्न, र उहाँ त जानै भएको छैन। 600 साल अगाडि मृत्यु भएको सुभाष गुरुङ, त्यही 600 साल अगाडि के थियो र तपाईँको नाम?
म एउटा झाँक्री थिएँ, झाँक्री लट्ठी झाँक्री, मेरो धरमवीर गुरुङ हो।
होइन, नाम चाहिँ धरमवीर गुरुङ। 600 साल अगाडि धरमवीर गुरुङ अहिले सुभाष गुरुङ भएर जन्मिनु भएको छ। दर्शक, यो एकदम गम्भीर विषय पनि छ, अचम्म विषय पनि छ, यो एकदम यो कसैले नपत्याउने कुरा छ, तर तपाईँले चाहिँ पत्याउनै पर्ने हुन्छ। त्यो ठाउँमा पुगेर सबैलाई हामी इन्टरभ्यू लिनु थाल्दाखेरि चाहिँ साँच्चैकै झाँक्री उहाँ चाहिँ हो कि होइन र आफन्तले के भन्छ त त्यो कुरा पनि हामी देखाउँछौँ कि देखाउँदैनौँ?
हजुर, म तपाईँहरूलाई एउटा तपाईँहरूको माध्यमबाट अझ एउटा बताउन चाहन्छु। जो मेरो झाँक्री थान छ त्यसको छेउमा एउटा गुफा छ।
के गुफा त्यसलाई?
त्यो गुफा यत्तिकै निक्ल्दैन, त्यो जब हुन्छ वर्ष दिनमा त्यो गुफा चुडिन्छ। जस्तो भन्दाखेरि भित्र गुफा छ जसमा हामीले नाना केटाकेटीहरूलाई लिएर हामीले शिक्षा दिन्छौँ। त्यो गुफा छ। अझैसम्म सुनेको छ होला मान्छेले कि त्यहाँनिर प्युठानमा कि ढेङ्ग्रोहरू बजाएर अहिले पनि राति राति त्यो माथि माथि हिँड्छ। अहिले तपाईँको माध्यमबाट धेरै आउँछ होला तपाईँलाई, ढेङ्ग्रोहरू बस्थ्यो पहिला, त्यहाँनिर अहिले गुफामा छ। त्यो गुफाको भित्र झाँक्रीहरूलाई शिक्षा हुन्छ, ज्ञान हुन्छ।
अनि त्यो गुफाको नाम चाहिँ के हो र?
गुफाको मान त्यही हो जहाँ हाम्रो मन्दिर छ, मन्दिरको अलिकति आगे जानुपर्छ, त्यो कुना झाँक्री भन्छ, कुना झाँक्रीबाट अझै आगे भित्र घुस्नुपर्छ, त्यहाँनिर गुफा छ।
खलङ्गादेखि
किन हाम्रो गुफाहरू हामीले कसैलाई पनि बताउँदैन,
बताउनुहुन्न, जस खलङ्गाको छेउछेउमा छ।
हुँदैन। बस खला त्यही भनेर खलाङ्गा छेउछाउमा छ, जसको हामीलाई राम्रो लाग्यो नानीलाई टिपेर लैजान्छौँ।
ल ठिकै छ दर्शकवृन्द, हामी लगातार अपडेट गर्नेछौँ। अहिले भने यहीँ राखौँ र बाटो बाटोमा अपडेट गर्नेछौँ। उहाँलाई हामी चाहिँ त्यो प्युठानको त्यो ठाउँमा पुर्याउनुको लागि त महामुस्किलदेखि मुस्किलै हुनेछ र।